अहिले यति बेला नयाँ पुरानो जतिजनाले मेरो भ्लग हेर्दै हुनुहुन्छ तपाईँ सबैजनालाई एकदमै धेरै स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। आज शनिबारको दिन, हामीले आज सङ्गति भ्याइभरिकन अब यति बेला चाहिँ 5 बजिसकेको छ। 5 बजेपछि हामी, म, मेरो श्रीमती र प्रियङ्का चाहिँ यता शक्तिखोरदेखि मास्तिरको एउटा डाँडातिर जाने हाम्रो प्लान छ। त्यहाँ गएर चाहिँ सनसेट हेर्ने हाम्रो योजना हो। अनि यस अब भन्नुपर्नेहरू त खासै केही पनि छैन। तपाईँहरूलाई अब म सिधै मोटो भ्लगको सेटअपबाट भेट्छु। अहिले हामी जाँदै गरेको ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा भएन कहाँनिर हो भन्नाले त्यो गाउँलाई त्यो डाँडालाई के भन्छ चाहिँ थाहा छैन, तर त्यहाँ के न के चाहिँ भन्छ, मैले बिर्सेँ क्या। एनिवेज अब गइसकेपछि थाहा पाइन्छ। अनि रमाइलो छ त्यो डाँडा, त्यहाँ छन त केही पनि छैन खासमा है। अब के छ भन्ने कुरा चाहिँ तपाईँहरूले भ्लग हेर्दै जानुभएपछि तपाईँहरूले देखिहाल्नुहुन्छ के छ भनेर। तर जे छ that is enough, किनकि रमाइलो छ क्या त्यही कुरामा पनि। त्योभन्दा अगाडि चाहिँ हामी जानुपर्छ प्रियङ्का बहिनीको घर। प्रियङ्का बहिनी पनि हामीसँग जाँदैछ। यो रह्यो गङ्गा प्लाजा सुपर मार्केट भनेर लेखेको छ। यो बाटो हुँदै उसको घर हुँदै हामी त्यो डाँडातिर लाग्नेछौँ। विशेष गरी सनसेट हेर्न पाउँछ भन्ने हाम्रो आशा हो, सायद पाउँछ होला। अनि not so far. प्रियङ्काकोमा बस नि त, उकालो आएपछि मेरोमा बस। पर्दैन। आम्मामा के हो, यता हेर त बहिनी। आम्मामा के हो। ए यो चाहिँ मेरो सेटअप हो, यस्तो देखिन्छ मलाई चाहिँ है। गोप्रो छैन अहिले।
के हो क्या वान टाइम मोटो भ्लग
बेला बेला यसरी नै गरिदेऊ न, तेर्साएर, ठाडो होइन तेर्साएर जाउँ। तिमीहरू जाऊ अगाडि। हाम्रो यात्रा यहाँबाट चाहिँ अफिसियली सुरु भयो। मोटो भ्लग नगरेको बानी छुटिसकेछ क्या मेरो चाहिँ। के बोल्ने बोल्ने हुन्छ यार। मैले यो अहिले तेस्रो पटक I think चौथो पटक होला मोटो भ्लग गरेको आफ्टर लङ टाइम। अझै पनि के बोल्ने के बोल्ने बानी भइरहेछ क्या। अनि यो फेरि यो फोनबाट गरिरहेको भएर पनि अलिकति अलिकति चाहिँ अनकम्फोर्टेबल चाहिँ हुँदो रहेछ, जति गोप्रोमा गरेको थियो त्यस्तो नहुँदो रहेछ होइन। Anyways it is fine as long as I'm doing moto vlog. त्यो कुरा चाहिँ मेरो लागि असल कुरा हो, खुसीको कुरा हो भनौँ न है। त्यो चाहिँ रमाइलो छ। अब यो भिडियो चाहिँ कस्तो हुनेछ भन्दाखेरि त्यो डाँडामा नपुगुन्जेलसम्म यो एक टेक नै हुनेछ। यता यता विक्रम होइन, यता प्र्याक्टिसबाट आएको। त्यहाँ भर्खरै साथी विक्रमलाई देखेँ। विक्रमलाई मैले के भन्ने थिएँ भन्दाखेरि हिजो हामी टिकटकमा अनि युट्युबमा फेसबुकमा लाइभमा थियो क्या। अनि आज प्र्याक्टिस थियो, भोलि इस्टर सन्डे हो है। अनि साथी त्यहाँ प्र्याक्टिसमा जाने बेला यसो मलाई पनि बोलाउन, म नि आउँछु भनेर भनेको थिएँ। साथीले सायद बिर्स्यो कि के भयो, म त गएन, के गरौँ गरौँ भयो। त्यस पछाडि मैले प्रियङ्कालाई गइदिउँ न त कति घुम्न भनेर यसो कुरा राखेको मात्रै थिएँ, गइदिउँ न त भनिहाल्यो होला। अनि त्यस पछाडि हामी यो डाँडातिर जाने कुरा भयो। भन्नाले पहिला चाहिँ सौरा जाने कुरा भयो थियो, सौरा कतै जाने यार, आम्मामा एभ्री टाइम सौरा यार, जहिले गन्ते सौरा। अनि छ त्यहाँ रमाइलो त रमाइलो छ होइन एक दुईचोटि जानको लागि, तर इच एन्ड एभ्री टाइम चाहिँ रमाइलो हुँदैन नि त। अनि नजाऊँ न सौरातिर अर्को ठाउँतिर जाऊँ भनेर एकछिन यसो बसेर विचार गर्दै गर्दाखेरि चाहिँ अब जान लागेको डाँडा ठ्याक्कै याद आयो। अब अलिक छिटो जाऊँ भन्नु पऱ्यो, हल्का स्पिड हल्का स्पिड जाऊँ न। अनि अब म त डाँडासम्म पुगेको चाहिँ एउटै टेकमा हुन्छ क्या यो चाहिँ। यो जुन फोनबाट मैले अहिले मोटो भ्लग गरिरहेको छु यसको स्पेस धेरै छ क्या, अनि त्यही भएर मस्त भ्याउँछ क्या यसबाट। एज लङ एज यो फोनले समस्या दिँदैन अथवा फोन ह्याङ हुँदैन भने चाहिँ मजाले टेक लिन भ्याउँछ क्या यो फोनबाट।
यति बेला आइपुग्यो यो खोलेसिमल बजार हो। खोलेसिमल बजारको चोक, मेन चोक। यहाँबाट अब सिधै माथि शक्तिखोर पुगिन्छ। बजार त मस्त छ नि यहाँको पनि यार, दामी छ, ठुलो छ, रमाइलो छ। पहिला म यहीँ बस्थेँ, एक डेढ वर्ष कति वर्ष बसेँ होला यहाँ। वेदर आज अलि राम्रो छ है, not bad. यो अगाडिको डाँडाहरू हिजो अस्ति नैको भन्दा राम्रो देखेछ। नजिक भएर पनि हुनसक्छ एउटा त, बट नजिकै भए तापनि आज अलिक ब्युटिफुल देखिया छ क्या, दामी देखेछ यार, दामी यार। यो अगाडिको डाँडा गगनी डाँडा हो यो है। उता टावर पनि छ यार, यहाँनिर हो कि उतापट्टिको डाँडामा हो यार, I don't know, but there is a tower. मस्त छ यार, त्यो टावरबाट चितवन देखिन्छ, चितवनको केही पार्टहरू देखिन्छ। त्यहाँ पनि एकचोटि जानु मन छ मलाई। अझ राम्रो वेदर हुन्छ नि, पानी परिसकेपछिको वेदरमा चाहिँ जानु मन छ कि मलाई त्यो टावरमा चाहिँ। अब त्यहीँ गइसकेपछि चाहिँ एकचोटि चाहिँ राम्रै भ्यू हेरेर आऊँ न भन्ने मेरो चाहिँ उद्देश्य हो। जुटपानी बजार आइपुग्यो हामी। के छ अगाडि, के छ अगाडि, ओ जाम जाम के छ। जुटपानी बजार म्याजिकहरूको लास्ट स्टेसन यही हो। कस्तो दामी देख्यो यार त्यो अगाडि क्या, हरियो मस्त दामी देखेको छ क्या। शक्तिखोर बजार आइपुग्यो यति बेला। रमाइलो छ यो बजार, मजा लाग्छ मलाई त। सानो छ होइन, तर जस रमाइलो छ क्या। शक्तिखोर बजारको पुल, शक्ति खोला पुल। ए यो खोलालाई शक्ति खोला भन्दो रहेछ नि त। खोलामा पानी त छैन अहिले, अब बर्खा सिजनमा आउँछ यहाँ पानी। हामी जाने यो साइडतिर, यहाँ हौ, यहाँ अब उकालो आउँछ के। अँ कस्तो मजाको हरियो है। यता
पुगेर आउने हो र।
पुग्दैन हामी त्यहाँ त,
सनसेट हेर्ने बेला भएर रहेनछ।
त्यहाँ पुग्दा ठिक्क हुन्छ क्या। चढ्यो, हेर न कति राम्रो के यार यो हरियो आज यार, आज हरियो कति राम्रो देखायो क्या है।
त्यो नयाँ नयाँ पालुवा भएर
अब जाऊ अगाडि जाऊ त, उसको भिडियो गर्देऊ।
जाऊ त सिधै।
यो अगाडिको डाँडाहरू हेर न सारा ब्युटिफुल है। अब हामी जाँदैछौँ जहाँ हामी जानुपर्ने हो त्यो डेस्टिनेसनतिर पुग्दैछौँ। रमाइलो छ यार यो बाटो, ओभरै रमाइलो छ कि। अनि जहाँ हामी पुग्दैछौँ नि, एकछिन है त, जहाँ हामी पुग्दैछौँ त्यहाँ पुग्नको लागि सबै बाटो पिच, उकालो चाहिँ छ तर सबै पिच छ, त्यस्तो गाह्रो छैन।
अगाडिको डाँडाहरू नि साह्रै रमाइलो छ यहाँको है। यताको यो डाँडा भयो, मजाको छ, ब्युटिफुल छ क्या यहाँको सिनारी चाहिँ। हेर यो बाइक भन्ने चिज चाहिँ सम्म बाटोमा भन्दा यस्तै घुमाउरो उकालो ओह्रालो बाटोमै चलाउन रमाइलो हुने यार। सम्म सिधा बाटो भयो भने त निन्द्रा लागेर आउँछ। सम्फन्ज्याङ नाम पनि खतरा छ यार यतातिर त। सम्फर्याङ, आमामा के हो यार नाम। ओइ के भयो,
खोइ
झन्डै लडेको
खोइ ए होइन, भेडा
ऊ अघि सेरेबास भन्ने ठाउँमा आइपुग्यो। हामी जहाँनिर जान खोजेको हो त्यो ठाउँमा चाहिँ हामी आइपुग्न आँट्यो र सनसेट पनि ठ्याक्कै हुन आँट्यो। अब साह्रो टाढो छैन, नजिक नजिकै छ। अनि यो बाटो पनि ओभरै रमाइलो छ यार, दामी छ यो बाटो। यस्तो गयो यस्तो गयो अनि स्वाट्ट यता गएपछि त्यो जान लागेको ठाउँमा आइपुग्छ हामी, धेरै टाढो छैन। चिसो चिसो हुँदै आएको माथि माथि आएपछि चाहिँ यस दामी उकालो छ यार यो, खतरा। ओ मस्त छ यार, मस्त दामी। ए दामी छैन? होइन होइन,
कस्तो राम्रो गरेको क्या,
गए नि फरक त पर्दैन।
तर कस्तो दामी क्या है।
अन्त दामी देखेको यार, सनसेट हुँदैछ, सनसेट हुँदैछ क्या। टाढा होइन, यहीँ अगाडि हो। ल यहीँ हो, हामी आउन आँटेको ठाउँ चाहिँ खासमा यही हो। उता देखिरहेको बाटो हुँदै उपर दाङगढी जान्छ। अब उपर दाङगढी नगए नि हुन्छ, एकछिन यतैतिर हो क्या, यहीँ हो कि यहीँ हो आउनु खोजेको, यहीँसम्म हो, ठिक छैन? अन्त यहाँ
माथिबाट नि हेर्नु, यही हो।
यही हो हामी आउनु खोजेको ठाउँ चाहिँ यही हो।
कति क्युट हेर्न,
हामी आइपुग्यो। यी राइडर बहिनी आजको रमाइलो लाग्यो, साह्रो कस्तो लाग्यो?
मजा आयो।
ठिक छ कि है ठाउँ है?
कस्तो राम्रो।
अब अघि यहाँ नआउन्जेलसम्म चाहिँ कहाँ हो कहाँ हो भएको थियो मेरो बुढीलाई, अब यहाँ आइसकेपछि बल्ल थाहा भयो रमाइलो ठाउँमा आएछ भनेर।
अब एकदिन उपरलाङ गाडी नै जानुपर्छ।
अब यहाँबाट उपर दाङगढी भनेको धेरै टाढो छैन कि, यहाँ देखेछ नि ऊ यो घुम्ती, त्यो घुम्तीदेखि यता गएपछि त उपर दाङगढी हो क्या, त्यस्तो साह्रो टाढो छैन।
पाठा हेर न, पाठा।
यहीँ छ घुम्ती, त्यहाँनिर मान्छेहरू रहेछ, त्यहाँसम्म जाने हो त अहिले।
अँ होला नि एकदमै।
ओइ सानो सुँगुर होइन, खै
ब्ल्याक कलरको
कहाँ गयो? कस्तो मजाको यार।
खाजा बनाउनुहुन्छ क्या है यहाँ?
अँ भन्छ ऊ यहाँ सुँगुर हेर्नु, सुँगुर।
माथि बोलेर
हेलो हेलो,
खाजा बनाउनुहुन्छ हो यहाँ?
हेलो हेलो,
क्युट के
सुँगुर त हेर्दा नि क्युट, मासु खाँदा नि क्युट, के हो यार?
सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्किने।
पल्की बग त सारा सारा लड फेरि तिमी नि सुँगुरसँगै।
दाइ मैले फर्स्ट टाइम हेरेको नि त ब्ल्याक कलरको यस्तोको बच्चा।
यो ठाउँ एकदमै पिसफुल छ, रमणीय, रमणीय भन्नाले पनि पिसफुल छ क्या, रमणीय भन्न अलि नमिल्ला होइन, तर the nature यहाँनिरको चाहिँ एकदम पिसफुल छ। र आमा हामी त्यही बाटो हुँदै आएको दाइ, हामी यही बाटो हुँदै आएको माथि। ए यार यहाँ तलको यो बाटो हुँदै आएर रहेछ हामी यार। ए यो बाटो हुँदै यताबाट यता आइपुग्यो यार हामी, यतातिर। दामी छ यो ठाउँ यार।
म फोटो खिचिदिन्छु।
के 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 खिचिदिनु पऱ्यो
कस्तो क्युट, कसरी बग्छ दिदी? ओ बेबी सरी सरी भाइ सरी,
भाइ नै हो त,
डर आयो। प्लिज है प्लिज है,
त्यही त अर्सिसक्यो होला।
खसाल्दैन भिरबाट फेरि।
ल दाइ खिचिदिनु न फोटो।
हल्का फुल्का फोटो सोटो खिच्यो, भिडियो सिडियो चाहिँ बनाएन। अब हामी जाँदैछौँ त्यहाँ, यो डाँडा छ, यो डाँडा यहाँ जाँदैछौँ, यहाँबाट हामी एकचोटि सनसेट हेर्छौँ। र नारायणघाट भन्नाले चितवन के, यता चितवनको भ्यूहरू। आमा ओ यहाँ रहेछ नि त, अँ कत्रो यार।
ओ शिशिर हान्ला नि त्यसले।
ल हेर्नुहोस् तपाईँहरूले के देख्दै हुनुहुन्छ, कत्रो ठुलो। फोटो खिच न, आऊ न एउटा
डर लाग्छ।
छेउमा बस न, सारा दिन बस त, तिम्रो साथी भेट्यो।
दाइ कस्तो राम्रो,
यो खिच न शिशिर, यो फोटो यहाँनिर उ गरेर फोटोग्राफी।
कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
लास्टै राम्रो छ।
राम्रो छ। अनि तिम्रो यही बाटो हुँदै गएको त नि मासतिर अस्ति, अनि कस्तो याद नभएको त?
यही माथि गयो।
पिसफुल छ यो ठाउँ त यार, पिसफुल, आनन्द क्या। अब हामी त अलि सहरतिर बस्ने बानी भयो, यसकारण अलिकति गाह्रो चाहिँ हुन्छ, अदरवाइज यो ठाउँ चाहिँ पिसफुलै हो क्या। तिमीहरू उक्लिन सक्छौ? तिमीहरू उक्लिन सक्छौ यो बाटो? ओइ सक्छौ उक्लिन? ल आऊ त हेरौँ।
अनि म त यस्तो ट्रेकिङमा जाने तिलिचो जाने भनेको मान्छे नि, यो त it's normal.
यसरी हेर बाख्राले त हेर्नु है नानी।
ल जाउँ।
अब त्यो कस्तो क्युट हेर्नु दाइ त्यो ठाउँ के।
यो अँ वेट, डर लाग्छ यार तलतिर हेर्दा त यार।
अँ खै यता होइन होला, माथि होला।
ल दामी यार, दामी सनसेट हुँदैछ।
त्यो ठ्याक्क टाइममा आएछ कि दिदी।
ए
अस्ति त हामी यस्तो पुरै त एयर पोल्युसन भएर यस्तो नेचुरल कुरा आउनु।
सनसेट चाहिँ मस्त हुँदैछ। अब चाहिँ सन चाहिँ पुरै मुनि गइसक्यो है, तर जस्तो सनको रातो लेयर चाहिँ एकदमै दामी देख्छ क्या। हामी अब फर्किने भन्दैछ, म भन्छु एकछिन बसौँ भनेर, यिनीहरू भन्छ फर्किने भनेर, तर यहाँबाट नाइटको सिन हेर्न पाएको भए अझ दामी देख्थ्यो त्यो लाइट्स यताउति क्या। म यता उपर त के अरे सिराइचोली गएको छु, ए पर ऊ यो डाँडा हो, त्यही डाँडा हो, देख्दो रहेछ यार, त्यही डाँडा हो कि ऊ त्यहाँनिर अलिअलि त्यो पहेँलो पहेँलो कलरको के के देखिरहेको छ नि त होइन, त्यही डाँडा हो सिराइचोली। त्यहाँ गएको छु, त्यहाँबाट चितवन हेर्दै गर्दा चाहिँ खासै राम्रो देख्दैन, एकदमै त्यो लाइट्स एकदम मसिनो मसिनो देख्छ क्या, मजा आउँदैन। तर यहाँबाट लाइट्स दामी देखिन्थ्यो क्या डेफिनेटली, तर यिनीहरू भन्छ जाम भनेर। यस्तो दामी हरियो देखेपछि यहाँनिर वनको पार्ट यहाँनिर है, यस्तो दामी देखिरहेछ कि, दामी छ यार ठाउँ त यार, दामी छ। हेर्नु आमा, यो त झन् यति ब्युटिफुल देखायो यार, यो हरियो पार्ट, यो अगाडिको होइन, everything is very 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 beautiful. यहाँ रमाइलो छ यार यो ठाउँ। ए तर यही पार्ट रमाइलो लागिरहेको छ मलाई चाहिँ अहिलेसम्म। मस्त छ यार यहाँ, मस्त। ए तिनीहरू त्यहाँ रहेछ। ल गइदिउँ गइदिउँ, यिनीहरू बस्नु मानेनन्, बस्नु मानेको भए एकछिन बस्नुहुन्थ्यो। यो देखिरहेको भिरको यो टुप्पा टुप्पामा नि है, यहाँनिर पनि मान्छे हिँड्ने बाटो छ।
उतापट्टि पनि भिर, यतापट्टि पनि भिर, अनि ठ्याक्क माथिपट्टि है बाटो क्या मस्त देखिने क्या। तर डर लाग्दो होला यार त्यहाँ हिँड्न त यार। हामी यहाँ आयो, एकछिन बस्यो, रमाइलो गऱ्यो। तिमीहरूलाई यिनीहरूलाई कस्तो लाग्यो? साह्रो कस्तो लाग्यो तिमीलाई?
दाइ हेर्नु न, आफै तल जान्छ हेर्नु है। गएन त।
कस्तो लाग्यो तिमीलाई? ए यहाँनिर हेर न फेरि, यहाँनिर हेर न यहाँ। अघि मैले सारा तिम्रो साथीलाई भेट न भनेको त सारा रिसाइरहेको थिएँ। एनिवेज मेरो श्रीमतीको साथी होइन, रमाइलो गर्दै मात्रै हो। कस्तो लाग्यो बहिनी तिमीलाई?
एकदम रमाइलो, यस्तो
रमाइलो लाग्यो? यो मान्छे त हामीलाई छोडेर जान लागिसकेछ।
के अरे वर्थ it दाइ, कति 30 रुपियाँ।
रमाइलो छ है, केही नै हुँदैन। यहाँ हेर्नु न, यहाँ रमाइलो। ऊ त बच्चालाई हेर्नु नि, कस्तो क्युट देखेको। ल ल, अब हामी यहाँबाट फर्किँदैछौँ। मेरो बाइक उता पर छ। हामीले यहाँनिर आउने यसो एकछिन रिफ्रेस हुने हाम्रो प्लान थियो, भयो पनि। एकदमै दामी छ कि यो ठाउँ चाहिँ। तर यहाँनिर अब खाजा र दिदी खाजाको व्यवस्थाहरू पनि हुन्छ र यहाँ आउनेहरूलाई? ए ल, यहाँनिर अब ढेँडो खान्छु भन्नेले खान पायो, नत्र खाजाको व्यवस्था भन्ने चाहिँ छैन आएर बसेर खानलाई। तर केही कुरा ल्याएर यसो बसेर खाना चाहिँ सनसेट खाँदै सनसेटको इन्जोय गर्न चाहिँ मस्त मिल्छ। यस्तो देखिरहेछ अहिले चाहिँ, तर जे देखिरहेछ राम्रो देखिरहेछ, अलि सफा नभए पनि दामी छ क्या। र यो भ्लग हेरिदिनु भएको निम्ति तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। हामी फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Thank you so much guys, bye bye.